म नेपाली नागरिकको हैसियतले त्यो विद्यालयमा गएको हुँ र मेरो पठन पाठन गोरखपुर त्यही कलेजमा पनि प्रारम्भिक शिक्षा मेरो, मैले त्यहाँ 8th क्लासदेखि जोइन गरेँ र 12सम्म त्यहाँ पढेँ म त्यही राधाकुमारी इन्टर कलेजमा। त्यसपछि बल्ल गोरखपुर विश्वविद्यालयमा म पढेको, जहाँ राधाकुमारी देवी 4 सालको त्यो बेलाको तपाईँहरूले कल्पना गर्नुहोस्, जब बोर्डिङ थिएन, स्कुल थिएन, अहिले न ठुल्ठुला बोर्डिङ र क्याम्पस भयो, ए यहाँ क्याम्पस यत्रो छ, इन्डियामा किन खोल्यो भन्ने कुरा उठ्छ। त्यो बेला कल्पना गर्नुहोस्, जब राणाहरूले स्कुल खोल्न दिएन, त्यो बेला इन्डियामा गएर नेपालीले गएर विद्यालय खोल्यो, नेपालीहरूलाई पढ्नको निम्ति, नेपालको हितको लागि, नेपालीहरूको त्यो भूभागका तराई पहाडका त्यो बेल्टका सबैको लागि हितमा विद्यालय खोल्यो। आज चाहिँ त्यो विद्यालयमा कसरी अध्यक्ष भयो भन्ने कुराहरू नबुझिकन जसरी आयो त्यसको प्रति मलाई दुःख लागेको छ। यो शपथ खाएको यहाँ फोटो नै छ, तीनटा बयान छ शपथमा। एउटा लेखियो, यह कि हम शपथकर्ता बलहब बयान करता हूँ व कसम खाता हूँ कि हम शपथकर्ता उपरोक्त नाम, पद, पिता नाम व पता जो ऊपर दर्ज है वो सही है। माथि जुन मैले भने, जुन ठाउँमा म बसेको त्यो सही हो, त्यसमा कुनै झुट छैन, त्यहाँ म बस्ने गर्छु। अहिले पनि समय पायो भने र कुनै के काम पऱ्यो भने म गोरखपुर जाँदाखेरि मेरो बस्ने त्यहीँ हो, किनभने एउटा पारिवारिक सम्बन्ध छ, उनीहरू आउँछन्, म कहाँ बस्छन्। यहाँ कहाँ लेख्यो कि मैं भारतीय हूँ और मैं भारतीय के नाताले, म भारतीयको हिसाबले मैले शपथ खाएको छु। इस समिति व संस्था में 70% लोग नेपाली मूल के ही हैं। 70% त्यसमा अहिले पनि नेपाली छन्। र रही बात गोरखपुर में निवास की, तो वो अस्थायी टेम्पोररी है, उस पर पत्राचार की सुविधा दी गई है। आज त्यो प्रपर्टीलाई समाप्त पार्नलाई त्यहाँका माफियाहरू, भारतीयपट्टिका, त्यहाँको विशेष गरेर जुन बारम्बार नाम आइराखेको छ राजेश सिंह भनेर, त्यहाँको प्रधान भनेर, उनीहरूको त्यही विद्यालयको मेम्बर हुन्। मेरै अध्यक्षतामा कैयौँ मिटिङ बसे, तर मैले कडाइको साथ जब त्यहाँ उनीहरू खान पाएन, लुट्न पाएन, अनि त्यसपछि मेरो विरुद्धमा उनीहरू लागे र त्यो व्यक्तिको आडमा हाम्रा पनि केही विचलित भए। त्यसकारण चाहिँ मैले भने मेरा अरू कजनको मलाई कुनै सरोकार छैन, उनी भोट हाल्छन्, उनको दोहोरो नागरिकता होला, त्यो छानबिन गरून् मैले भन्दैन, तर मेरो विषयमा खुला किताब छ, जति छानबिन गरे पनि हुन्छ। कि त भन्नु पर्यो सरकारले ड्राइभिङ लाइसेन्स भारतीय नागरिकता हो भनेर। यदि नागरिक लाइसेन्स यदि नागरिकता हो भने विश्वमा रहेका सम्पूर्ण नेपालीले यदि नागरिकता लिएछन्, हिम्मत छ भने यो सरकारले खारिज गरोस् न, उसलाई नेपाली नागरिकताबाट वञ्चित गरोस् न। ती जो विरोध गरिराखेका छन् उनको पनि चेकिङ गर्नुहोस् न, उनको दोहोरो नागरिकता छ कि छैन? उनको दोहोरो नागरिकता छ। तर मैले चुनौती दिन्छु, उनीहरूले चाहिने आफूलाई भारतीय प्रमाणित गरेर हाइकोर्टमा देवेन्द्रराज कँडेल नेपालको मन्त्री हो, सांसद हो र अहिले बहालवाला सांसद हो, कसरी यो संस्थामा प्रबन्धक या अध्यक्ष भयो भनेर हाइकोर्टमा उनीहरूले रिट गरेका छन्। र मैले यहाँ ल्याएको छु त्यो रिटको कपी, संजोगले यो मैले सबै इमेलबाट मगाएर यो यहाँ राख्दैछु। यसमा मैले टोटल उनीहरूले यहाँ जसले मुद्दा हालेका छन् र मैले जवाब दिएको यहाँ एक दुई ठाउँ मैले हाइलाइट गर्दैछु। देवेन्द्रराज कँडेल, son of Prithviraj Kandel, resident of Maheshpur, Nawalparasi, Nepal. र त्यो जुन बेतिहाता भने नि, त्यो कोर्टमा wrongly so as 33 Kasiya Road Betihata भनेर मेरो वकिलले आफै लेखेको छ। यो पत्राचारलाई थियो र सबै ठाउँमा मैले नेपालको एड्रेस दिएर म नेपाली भनेर मैले भनिरहेको छु, म सांसद हो, म पूर्व मन्त्री हो। उनीहरूले पनि के भनिरहेको छन् भने यो नेपाली हो, यो यहाँको प्रबन्धक हुन पाउन्न। अनि म भारतीय कसरी भएँ? अनि मैले पनि म नेपाली हो भनेर मैले मुद्दा लडिरहेको छु र मैले त्यो कलेजमा यो नेपालको नेपालीको सम्पत्ति हो, त्यसकारण चाहिँ नि स्वाभिमानको साथ नेपालीले यहाँ आफ्नो प्रबन्ध समिति मिलाएर चलाउन पाउनुपर्छ, त्यो 1950 को ट्रिटीको आधारमा मैले हाइकोर्टमा मुद्दा लडिरहेको छु। तर आज एउटा नेपालीले नेपालको हितको लागि त्यो बेलाको इतिहास जब जानिया शासनले विद्यालय खोल्न दिएन, त्यो बेला पारी गरेर एउटा विद्यालय खोल्यो अनि हामी कँडेल परिवारले अपराध गर्यौँ, किनभने मधेसका जनतालाई पढ्ने अवसर दियौँ, के त्यो अपराध हो? र आज लड्दैछौँ हाइकोर्टमा, दोषीले पनि यो नेपाली भन्छ, मैले पनि म नेपाली हो भन्छु, अनि ड्राइभिङ लाइसेन्सको आधार बनाउने। म त छटपटाइरहेको थिएँ हिजोदेखि नै त्यहाँ। मानहानि गर्न त भएन नि, हाम्रा बच्चाहरू पनि छन् नि, आफन्तहरू पनि छन् नि, तर फेक न्युज दिने पीडा हुन्न, यो अपराध हो कि होइन? त्यसकारण लेख्नुभन्दा अगाडि त्यो धरातल इन्डिया नपुग्ने, पाइला नटेक्ने, अनि काठमाडौँमा बसेर एउटा पक्ष आयो दियो, यो लेख्दै यो लेख्दै भनेर अनि लेख्दै जाने, अनि अर्को पक्षले न्याय पाउँछ।